Hello everyone, welcome back to our channel. आज फेरि पनि हामीहरू नयाँ क्वेसनको साथ उपस्थित भइसकेका छौँ। एनआरबी अफिसर लेभल एक्जामिनेसनमा सब्जेक्टिभ क्वेसन हामीले कसरी डिल गर्ने, कसरी एन्सर चाहिँ हामीले राम्रो बनाउन सक्छौँ भनेर चाहिँ हामी हेर्दै गइरहेका छौँ। र आजको क्वेसन पनि एचआरएम रिलेटेड छ, होइन? क्वेसन चाहिँ डाइरेक्ट नभई यस्तो तरिकाको छ। So the performance evaluation system is easy to design but difficult to implement. In the context of this statement, explain some of the difficulties in effective implementation of performance evaluation system, particularly in the context of career development and teamwork management भनेर सोधिएको छ, होइन? पर्फर्मेन्स इभ्यालुएसन सिस्टम भनेको चाहिँ नेपालीबाट कार्य सम्पादन मूल्याङ्कन प्रणाली भयो। यानि कि क्वेसनले के भन्न खोजेको छ त भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कन प्रणाली डिजाइन गर्न सजिलो भए पनि कार्यान्वयन गर्न चाहिँ कठिन हुन्छ। र यस कथनको सन्दर्भमा चाहिँ विशेष गरी करियर विकास यानि कि करियर डेभलपमेन्ट र टिम वर्क म्यानेजमेन्टको सन्दर्भमा कार्य सम्पादन मूल्याङ्कन प्रणाली यानि कि पर्फर्मेन्स इभ्यालुएसन सिस्टम प्रभावकारी कार्यान्वयनमा देखिने केही डिफिकल्टिजहरू व्याख्या गर्नुहोस् भनेर सोधेको छ क्वेसनमा, होइन? अब हामीले यसलाई कसरी लेख्न सक्छौँ त भन्दाखेरि सुरुमा हामीले मिनिङ एन्ड डेफिनेसन थोरै लेखिदिने, होइन? पर्फर्मेन्स इभ्यालुएसन सिस्टम भनेको के हो त भन्दाखेरि पर्फर्मेन्स इभ्यालुएसन सिस्टमले चाहिँ इम्प्लोइ कन्ट्रिब्युसनलाई चाहिँ असेस गर्छ स्ट्यान्डर्ड सेट गर्नुको अगेन्स्टमा, होइन? हो, यसरी लेखिदिने। अनि although designing the system is relatively easy, its effective implementation is difficult due to bias, unclear criteria, weak feedback culture and organizational constraint. हो, यस्तो भनेर चाहिँ हामीले थोरै यसरी भूमिका बाँध्न सक्छौँ सुरुमा मिनिङ एन्ड डेफिनेसनमा, होइन? अब त्यसपछि हामीलाई मेन क्वेसनले सोधेको भनेको के छ त भन्दाखेरि करियर डेभलपमेन्ट कन्टेक्स्ट र टिमवर्क म्यानेजमेन्ट कन्टेक्स्टमा चाहिँ के के डिफिकल्टिज हुन्छ भनेर सोधेको हो नि त। अब हामीले के गरेर लेख्न सक्छौँ त भन्दाखेरि सुरुमा अब यसै गरेर लेख्न सक्यौँ र हामीले एउटा मेन अझै अट्र्याक्टिभ बनाउनको लागि चाहिँ एउटा कोर आइडिया यानि कि वान लाइन एक्जामिनर हुक भन्छ नि, हो, त्यो चाहिँ हामीले प्रोभाइड गरिदिने। जस्तै कि हामीले यसमा यो क्वेसनमा के राख्न सक्छौँ त भन्दाखेरि "The problem is not the form, it is the fair and consistent use of the form" भनेर, होइन, इन्भर्टेड कमामा एउटा ठ्याक्कै हेडिङमा वान लाइन लेखिदिने। अनि त्यसपछि हामीले एन्सर पनि सुरु गर्न सक्छौँ, होइन? अब सुरुमा चाहिँ अब जेनरल इम्प्लिमेन्टेसन डिफिकल्टिज भनेर के के छ त भनेर यसरी मेन्सन गर्न सक्छौँ। हामीले चाहिँ यो भिडियो मार्फत चाहिँ दुईवटा तरिकामा कसरी एन्सर लेख्न सक्छौँ भनेर हेरेको छौँ, होइन? यो सुरुमा चाहिँ जेनरल इम्प्लिमेन्टेसन डिफिकल्टिज भनेर हामीले यसरी पोइन्टहरू मेन्सन गरिदिन मिल्यो, होइन? सब्जेक्टिभ र बायस, हेलो इफेक्ट, फेभरेटिजम, होइन, यसरी। अनि त्यसपछि नेक्स्टमा चाहिँ अब जेनरल इम्प्लिमेन्टेसन डिफिकल्टिज त भइहाल्यो। अब अर्को पोइन्टमा चाहिँ difficulties in career development context भनेर हामीले यसरी पोइन्ट बुलेट फर्ममा यसरी लेखिदिन पनि सक्छौँ। Team work management कन्टेक्समा के के हुन्छ त डिफिकल्टिज भन्दाखेरि measuring individual versus team contribution, होइन? हो, यसरी पनि हामीले एन्सर राइटिङ गर्न सक्यौँ। बुलेट पोइन्टमा अझै थोरै यसलाई चाहिँ थोरै अलिकति बढाएर लेखिदिने, होइन? यसै गरेर नलेख्ने, अलिकति प्रपर सेन्टेन्स चाहिँ लेख्नु परिहाल्यो, होइन? हामीले यसरी पनि एउटा तरिकाले लेख्न सक्यौँ एन्सर। र अर्को तरिकाले चाहिँ हामीले कसरी लेख्न सक्छौँ त भन्दाखेरि यसरी सब्जेक्टिभ एन्ड रेटर बायस भनेको यो पनि एउटा डिफिकल्टिज भयो, जसमा चाहिँ halo effect, favoritism, leniency, severity errors र डिस्टोर्ट फेयरनेसहरू पनि परिरहेको हुन्छ, होइन? अनि direct impact on promotion and career ट्रस्टमा direct impact हुन्छ। अनि यसरी अब यो चाहिँ कहाँबाट ल्याएको भन्दाखेरि त साइकोलोजिकल कन्ट्र्याक्ट थ्योरी र एट्रिब्युसन बायसबाट भयो, होइन? सेकेन्ड पोइन्टमा ल्याक अफ इभ्यालुएटिभ ट्रेनिङले गर्दाखेरि के हुन्छ त भन्दाखेरि मिसयुज, म्यानेजरको टुल्सहरू चाहिँ मिसयुज हुन्छ। अनि त्यसपछि स्कोरिङ इन्कन्सिस्टेन्ट हुन्छ अनि टिम कन्ट्रिब्युसन चाहिँ मिसअन्डरस्टुड हुन्छ, होइन? हो, यसरी लेख्न सक्यौँ। यसरी पनि एउटा तरिकाले लेख्न सक्यो, होइन? फिडब्याक र फ्रिक्वेन्सी ग्याप पनि एउटा डिफिकल्टिज भयो। अनि त्यसपछि गोल सेटिङ र मिसअलाइनमेन्ट पनि एउटा डिफिकल्टिज भयो। त्यसै गरेर अब अर्को के के हुनसक्छ त भन्दाखेरि 360 डिग्री अप्रेजल च्यालेन्जेसहरूमा के के हुन्छ त भनेर यो पनि लेख्न सक्यौँ, होइन? धेरै कागजी कामहरू गर्नेदेखिबाट अब हायरार्किकल कल्चर डिस्करेजेस अनि अनेस्ट पियर रिभ्युजहरू यस्तो यस्तोमा डिफिकल्टिज हुन्छ भनेर हामीले यसरी पनि राख्न सक्यौँ।
है। अब त्यसै गरेर अब करियर डेभलपमेन्ट कन्टेक्समा के के हुनसक्छ त भन्दाखेरि चाहिँ अब करियर मार्गसँग चाहिँ के हुनसक्छ भन्दाखेरि असमञ्जस भनेको अप्रेजल र पदोन्नति यानि कि तालिम बिच चाहिँ सम्बन्ध कमजोर हुने, अनि कर्मचारीले भविष्य देख्दैन, ह्युमन क्यापिटल थ्योरी हो। यसरी हामीले इन्डिभिजुअल्ली यसरी पोइन्टलाई मेन्सन गर्न नि सक्यौँ। र अघिको जसरी हामीले यसरी करियर डेभलपमेन्ट कन्टेक्समा के के डिफिकल्टिज हुन्छ, टिमवर्क म्यानेजमेन्ट कन्टेक्समा के के हुन्छ भनेर यसरी पनि एन्सर राइटिङ गर्न सक्यौँ है। त्यसै गरेर अब हामीले अर्को के थप्न सक्छौँ त भन्दाखेरि यसरी हामीले डायग्राम बनाइदिने होइन। अब यहाँनिर हामीले प्रपर डायग्राम कसरी बनाउने भन्दाखेरि यसरी रेक्ट्याङ्गल सेपको बक्सहरू राखिदिने, पर्फर्मेन्स ग्याप फनल मोडल भन्ने छ होइन, जसमा चाहिँ डिजाइन स्टेज भनेर हुन्छ, जसमा चाहिँ फर्म्स, केपिआइज होइन, की पर्फर्मेन्स इन्डिकेटर्स, क्राइटेरियाहरू पर्छ। त्यसपछि इम्प्लिमेन्टेसन ब्यारियर्स भयो, त्यसपछि करियर र टिम आउटकम्स हो। यसरी हामीले डायग्राम चार्टमा पनि देखाउन सक्यौँ है लास्टमा। अनि त्यसपछि अब कन्क्लुजनले चाहिँ सबै कुरालाई बाँध्नु पऱ्यो होइन, के के डिफिकल्टिज हुँदो रहेछ त अब, अनि त्यसलाई कसरी हामीले राम्रो पर्फर्मेन्स इभ्यालुएसनमा सिफ्ट गर्न सक्छौँ होइन, अनि भनेर चाहिँ हामीले कन्क्लुजनमा थोरै 3 लाइनमा मात्र लेखिदिने। र अब यसलाई चाहिँ हामीले सम्झिनको लागि चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यसरी एउटा ट्रिक पनि अपनाउन सक्छौँ होइन, जसमा चाहिँ बी फिट टिम भनेको बी भनेको बायस, एफ भनेको फिडब्याक ग्याप, I भनेको इन्कन्सिस्टेन्सी, टी भनेको टार्गेट मिसअलाइनमेन्ट, टी भनेको team measurement issues, equity concern, administrative burden र मिसअलाइन करियर पाथ हो। यो भनेको चाहिँ हाम्रो टिमवर्क म्यानेजमेन्ट र करियर डेभलपमेन्ट कन्टेक्समा आउने डिफिकल्टिजहरू के के रहेछ त भन्दाखेरि हामीले यसरी पनि सम्झिन सक्यौँ है। अब यस्तै यस्तै भिडियोहरू अझै पनि हजुरहरूलाई के सजेसन दिन चाहनुहुन्छ, यसरी भिडियो बनाइदिए हुन्थ्यो, प्रपर क्वेसन एक्सप्लेन गर्ने कि गाइडलाइन्स मात्रै दिने, हजुरहरूले कमेन्टमा लेखिदिनु होला।